हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको तीनवटा नेपाली चलचित्रहरू लाछारडम, फेरि रेशम फिलिली र मायावी फिल्मले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। आज सातौं दिन यी तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो चलिरहेको छ, यी तीनवटा फिल्महरूको बुकिङ कस्तो भइरहेको छ र साथै आज सातौं दिन यी तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा मैले एउटा जानकारी लिएर आएको छु। केही दिन अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले तपाईहरुको माझमा रमाइलो खालको च्यालेन्जिङ भिडियोहरू लिएर आइसकेका छौँ। हामीले दुईवटा भिडियो पनि अपलोड गरिसकेका छौँ, जुन भिडियोमा हामीले नेपालको हिरो हिरोइनीहरूको नेम च्यालेन्जिङ गेमहरू खेलेका छौँ। यदि तपाईहरुलाई च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने हामीले नयाँ युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा दिएका छौँ। च्यालेन्जिङ भिडियोको लिङ्कहरू पनि तल डिस्क्रिप्सनमा दिएका छौँ। लिङ्कमा क्लिक गरेर भिडियोहरू हेर्न सक्नुहुनेछ र यदि तपाईहरुलाई त्यो च्यालेन्जिङ भिडियो मन पर्यो भने फिल्मी हिटलाई जसरी नै हाम्रो नयाँ च्यानल एनएस च्यालेन्जिङलाई पनि लाइक र सब्सक्राइब गरेर सपोर्ट गर्न भने नबिर्सिनु होला। सुरुमा चर्चा गर्नेछौँ फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विनय श्रेष्ठ, सुपुष्पा भट्ट, निर शाह, रविन्द्र झा, लक्ष्मी गिरी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र फेरि रेशम फिलिली गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, फेरि रेशम फिलिली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 65 देखि लिएर 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामीले भनेको जति नै सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ, त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन अर्थात् पहिलो हप्ता पार गर्दैछ र आज सातौं दिन पनि फिल्मको कलेक्सन ठिकठाकै आउने देखिरहेको छ। हुन त आजबाट केही हलहरूमा डिल डे सुरु भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको अकुपेन्सी राम्रो देखिने देखिरहेको छ, तर ओभरअल अकुपेन्सी भने चाहिँ ठिकठाकको मात्र देखिने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ हामी यहाँ चेक गर्न गइरहेका छौँ। आउनुहोस्, यो फिल्मको बुकिङ कस्तो भइरहेको छ हामी यहाँ हेर्नेछौँ।
हामी यहाँ फेरि रेशम फिलिलीको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। म बिहान केही कारणवश बाहिर जानु परेको कारणले गर्दा बिहानी 8 बजीको सो मैले बिहानै एकचोटि हेरेर गएको हो। बिहान 8 बजीको सोहरू खासै छैन फिल्महरूलाई, कुनै फिल्मको पनि छैन त्यति, एक दुईवटा हलहरूमा छ नत्र छैन। अहिले हामी यहाँ बिहानी 12 बजीसम्मको सोको यहाँ बुकिङ चेक गर्न गइरहेका छौँ। रेशम फिलिलीको 11:45मा एनआइएको बानेश्वर हलमा हेर्ने भए छैन, 4-5% अकुपेन्सी छ। आजबाट केही हलहरूमा डिल डे सुरु भएको छ, यसै कारणले गर्दाखेरि कलेक्सन बढ्ने सम्भावना देखिएको छ। वान सिनेमाजमा डिल डे छ, म तपाईँलाई यहाँ बुक गरेर देखाउने छु एउटा, हेर्नुहोस् है। यहाँ 250 रुपियाँमा फिल्म हेर्न पाइन्छ है, हेर्नु वान सिनेमाजमा 11:45कोमा ठिकै छ, अलिअलि 8-10% अकुपेन्सी छ। आज बिग मुभिजमा पनि डिल डे छ जस्तो लाग्छ मलाई, तर यो 2 बजेको सो रहेछ, यहाँ खासै बुकिङ छैन। लभिङ महलमा 12:30को सोमा हेरौँ, अलिअलि छ। अरू 12 बजीभन्दा अगाडिको सोहरू खासै छ जस्तो लागेन मलाई। यो पोखराको मिड टाउनमा 15-20% रहेछ 12:30 बजेको सोमा। छाया सेन्टर 12:15को सोसम्म हेरौँ, छैन। बिहानी अकुपेन्सी ठिकठाकै छ, त्यति ठिकै छ, त्यति ऊ छैन। बिहानी अकुपेन्सी त्यति हाई केही छैन। दिउँसोबाट चाहिँ बढ्न सक्छ, अब विशेष गरी डिल्डे भएको हलहरूमा दिउँसोबाट बढ्न सक्छ। पोखराको उमा पनि छैन। मिलन चोक एनआई मल्टिप्लेक्समा हेरौँ, यहाँ पनि छैन, 2-3% मात्रै छ। सिभिल मलमा 11:45 15को हेरौँ, यहाँ पनि छैन। अनि बिएसआर मुभिजमा 11 बजेको सो हेरौँ, यहाँ पनि छैन, खाली छ। अनि सामाकोशीमा हेरौँ, सिटी स्क्वायरमा यो खाली छ, 12:30को सो हो, छैन। बिहानी अकुपेन्सी त्यही हो, 3 देखि 5%को अकुपेन्सी छ, त्योभन्दा छैन। दिउँसोदेखि बढ्न सक्छ, किन भन्दा आज केही हलहरूमा डिल्डे भएको कारणले गर्दाखेरि दिउँसोदेखि बढ्न सक्छ। दाङको घोराईमा हेरौँ, छैन। यहाँ त 10:30 बजेको सो थियो। 11:15 एनआई मल्टिप्लेक्स यो केएसआर मुभिजमा छैन, एकदम कम छ, छैन। 12 बजे जलमामा हेरौँ, 12 बजेको सोमा छैन, खाली छ, पुरै खाली छ, त्यति खासै छैन। आज दुई चारवटा हलहरूमा डिल्डे छ, जस्तै वान सिनेमाजमा छ, एफक्युबमा पनि छ। हेर्नुहोस्, एफक्युबमा तपाईँहरूलाई देखाउन गइरहेको छु। यहाँ 1:30को सोमा लगभग 50%को अकुपेन्सी भइसकेको छ, बुकिङ भइसकेको छ। यहाँ चाहिँ तपाईँहरूले लगभग 200 रुपियाँमा हेर्न पाउनुहुन्छ होला एफक्युबमा, मलाई जहाँसम्म लाग्छ हो 220 रुपियाँमा तपाईँहरूले हेर्न पाउनुहुन्छ एफक्युबमा। केही हलहरूमा डिल्डे छ, त्यो हलहरूमा अकुपेन्सी राम्रो हुने देखिरहेछ आज। मर्निङ अकुपेन्सी चाहिँ कमजोर छ।
साथीहरू, फेरि रेशम फिलिली फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बिहानी अकुपेन्सी कमजोर देखिएको छ, तर डिल डे भएको हलरमा भने चाहिँ अकुपेन्सी राम्रो हुने देखिरहेको छ। यो फिल्मको बिहानी ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 3 देखि 5 प्रतिशतको देखिएको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी 5 देखि 8% र इभिनिङ र नाइट सोमा फिल्मको ओभरअल अकुपेन्सी लगभग 10 देखि 15 प्रतिशतसम्म रहने देखिरहेको छ। तर आज डिल डे भएको हलरमा भने चाहिँ फिल्मको अकुपेन्सी लगभग 50 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन भने केही हलरमा डिल डे भएको कारणले गर्दाखेरि फेरि रेशम फिलिलीको कलेक्सनमा हिजोको तुलनामा केही प्रतिशतको जम्प देखिने देखिरहेको छ र आजको दिन यो फिल्मको कलेक्सन नर्मली पनि 5 देखि 7 लाखसम्म आउने सम्भावना देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ लासरडम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सीताराम कटेल, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरडम गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। साथीहरू, लासरडम फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट एक दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको बम्पर ओपनिङ गरेको यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 2 करोड 40 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदाखेरि कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौँ दिन भने यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा जम्प देखिने देखिरहेको छ, किनभने आजबाट केही हलरमा डिल डे सुरु भएको छ र ती हलरमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। हामी लासरडम फिल्मको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। आउनुहोस्, यो फिल्मको बुकिङ कस्तो भइरहेको छ हामी यहाँ हेर्नेछौँ।
हामी यहाँ लास्ट शरणमको बुकिङ चेक गर्न गइरहेका छौँ। यहाँ सो खतरा दिएको छ। आज जुन हलमा डिल डे छ नि, त्यो हलले लास्ट शरणमा सो दामी दिएको छ। 11 बजेको सो हेरौँ। यहाँ एफ क्युबमा डिल डे छ, लगभग 40% अकुपेन्सी यहाँ देख्न सक्नुहुन्छ बुकिङ होइन। दिउँसोदेखि त झन् बढ्ने नबढ्ने कुरै भएन। यहाँ बुकिङ भइरहेको छ 2 बजेको। हामी 12 बजीभन्दा अगाडिको बुकिङहरू चेक गर्नेछौँ। यो 12:15को सो त्यति खासै छैन। यहाँ पनि छैन। इन्फिनिटीमा पनि 11 बजेको सोमा छैन। सामाकोसी 11 बजेको सो। आजभन्दा भोलिबाट डिल डे सुरु हुन्छ। यहाँ त्यही 2-4 प्रतिशतको अकुपेन्सी छ। भोलि र पर्सिको दिन प्रायः जसो हलहरूमा डिल डे हुने भएको कारणले गर्दाखेरि भोलि र पर्सिको दिन चाहिँ निकै बढ्ने सम्भावना देखिरहेको छ। यहाँ त्यही 2-4 प्रतिशतको अकुपेन्सी छ। सिभिल मलमा 12:15को हेरिदिउँ, छैन, त्यो 4-5 प्रतिशतको अकुपेन्सी छ। एनआई मल्टिप्लेक्समा हेर्ने भने छैन। कलेक्सनमा ड्रप त देखिएकै छ, तर बढ्ने सम्भावना पनि छ। अब दिउँसोदेखि चाहिँ बढ्ने सम्भावना छ, बिहानी चाहिँ छैन, बिहानी चाहिँ छैन। अब सबैजना कामकाजमा विभिन्न कुरामा व्यस्त हुने भएको कारणले पनि हुनसक्छ। बिहानी अकुपेन्सी त्यति खासै छैन। यहाँ पनि छ लगभग। ल हेर्नुहोस्, यो पोखराको मिड टाउन हल हो, यहाँ डिल डे छ आज र यहाँ लगभग अहिले 40 प्रतिशतको अकुपेन्सी छ। 12:15को सो भनेपछि लगभग 50 प्रतिशतभन्दा माथि नै जान्छ त्यतिखेरसम्म। लभिङ मलमा पनि हेरौँ, यो 12 बजेको सो रहेछ, 10-15 15-20 प्रतिशतको देखिएको छ। बिग मुभिजमा पनि हेरौँ, खाली छ। 11:30को सो पुरै खाली छ। बिग मुभिजमा सो त मजाले रहेछ, छैन, पुरै खाली छ। बिग मुभिजमा डिल डे छैन जस्तो छ आज। आइप्लेक्स मलमा हेरौँ, यहाँ हल्का 5-10 प्रतिशतको देखिएको छ। बानेश्वरमा यहाँ पनि त्यही देखिएको छ, 5-10 प्रतिशतको। त्यो बिहानी अकुपेन्सी त्यही हो, 8देखि 10 प्रतिशतको छ। कृतिपुरमा चाहिँ राम्रो रहेछ 11 बजेको, यहाँ डिल डे छ कृतिपुरमा। यहाँ कति रुपियाँ टिकटमा तपाईँहरूले हेर्न पाउनुहुन्छ भन्दाखेरि 150 रुपियाँमा हेर्न पाउनुहुने रहेछ। ल, कृतिपुरमा 11 बजेको सोमा राम्रो छ अकुपेन्सी, ल 50 प्रतिशतभन्दा माथि छ अकुपेन्सी कृतिपुरमा। अब झन् 4 बजेतिर त हाउसफुलै हुन्छ होला है। 4 बजेको पनि यति मजाको बुकिङ भइरहेछ, सस्तो छ, 150 रुपियाँमा हेर्न पाइन्छ। अरू बेला कहाँ 400 रुपियाँ, कहाँ अहिले 150 रुपियाँ। हेर्नु 11:30कोमा त्यति खासै छैन। डिल्ले भएको हलमा राम्रो छ, अन्त त्यति खासै अकुपेन्सी चाहिँ ऊ छैन। जस ओभरअल अकुपेन्सी त्यही हो, 10 प्रतिशतभन्दा माथि त देखिन्छ। 11:45को सोमा हेऱ्यौँ भने छैन। 11 न्यु रोडमा 11:45 छैन। एसके सिनेमाजमा 10:30 बजेको छैन। गङ्गमुमा पनि छैन। सिने रोयलमा हेरौँ, यहाँ चाहिँ त्यही 5-10 प्रतिशतको रहेछ। दमौलीमा 11:45 छैन, खाली छ। भक्तपुरमा हेरौँ, 11:15को रहेछ। भक्तपुरमा डिल डे छैन। यहाँ चाहिँ मल्टिप्लेक्स क्युएफएक्सहरूमा चाहिँ लगभग बुधबार र बिहिबारको दिन प्रायः जसो हुन्छ। सिभिल मल, लभिङ मल, भक्तपुर क्युएफएक्सहरूमा चाहिँ बुधबार र बिहिबारको दिन हुन्छ। 250 रुपियाँमा हेर्न पाइन्छ। यो विराटनगरको रहेछ, क्युएफएक्स विराटनगर। कति लोड लियो, ठिकै छ, त्यही हो, 5%को लगभग छ। बागबजारमा, बागबजार हो त यो, कहाँको हल हो? पुल बजार रहेछ, बनेपाको रहेछ, छैन त्यहाँ। यो फ्रेन्च सिनेमाजमा पनि छैन, यहाँ पनि छैन। धरानमा 12:30को सो हेरौँ, यहाँ पनि छैन। बिहानी त्यही हो, त्यति धेरै बिहानको अकुपेन्सी अन्त त खासै त्यति राम्रो देखिएको छैन। अन्त त्यही 8देखि 10%को देखिएको छ भने डिल्डे भएको हलहरूमा राम्रो देखिएको छ, अकुपेन्सी है राम्रो देखिएको छ। आजको दिन कलेक्सन पक्का बढ्छ यसको, हिजोको भन्दा कलेक्सन बढ्ने देखिरहेको छ।
ओभरअल अकुपेन्सी भने चाहिँ बिहानको लगभग 8देखि 10%को देखिएको छ, तर केही हलहरूमा यो फिल्मको अकुपेन्सी जस्तै डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। दिउँसो आएसँगै यो फिल्मको ओभरअल अकुपेन्सी 15% भन्दा माथि जाने देखिरहेको छ भने इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी 20देखि 25%सम्म रहने देखिरहेको छ। तर डिल्डे भएको हलहरूमा यो फिल्मको अकुपेन्सी 50देखि 80%सम्म रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन लासाराडम फिल्मले बक्स अफिसमा नर्मली पनि 10देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि दिउँसो र इभिनिङ सोमा ओभरअल अकुपेन्सीमा पनि राम्रो जम्प देखियो भने यो फिल्मको कलेक्सन 20 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब आज सातौँ दिन यो फिल्मले बक्स अफिसमा 20 लाखभन्दा माथिको कलेक्सन गर्छै गर्दैन, त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ मायावी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल्सा, दीपिका प्रसाई, प्रशान्त ताम्राकार आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मायावी पनि गएको बुधबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म लभ स्टोरी जनरामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मको पनि बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 70देखि लिएर 80 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने यो फिल्मको कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 7 दिन पार गर्दैछ र आज सातौँ दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गर्ने देखिरहेको छ। आउनुहोस् हामी यो फिल्मको एडभान्स बुकिङ चेक गर्नेछौँ। यो फिल्मको बुकिङ आज कस्तो भइरहेको छ हामी यहाँ हेर्नेछौँ।
हामी मायावीको यहाँ बुकिङ चेक गर्न गइरहेका छौँ। यहाँ 10 बजेको सोहरू पनि मैले बिहानै हेर्दाखेरि त्यति खासै बुकिङ देखिएको छैन। मैले बिहानै चेक गरेको थिएँ बाहिर जानुभन्दा अगाडि, त्यति खासै बुकिङ देखिएको छैन। यहाँ अहिले पनि हेर्ने भने 11:30को सो खाली छ। यहाँ रञ्जनामा पनि 11:30को सो हेरौँ, खाली छ। यहाँ नेपालगञ्जमा 10:30को सो हेरौँ, त्यो पनि खाली छ। यहाँ विराटनगरमा 11 बजेको सो हेरौँ, खाली छ। त्यति खासै छैन। आज डिल्ले भएको हलहरूमा हेरौँ एकचोटि है, चेक गरौँ। बिग मुभिज पुरै खाली छ 12 बजेको सो। यो पोखराको मिड टाउनमा डिल्डे छ, तर सो चाहिँ 3:30को छ। हेरौँ त्यही पनि एकचोटि बुकिङ कस्तो भइरहेछ। यहाँ फाटाफुट्टा भइरहेछ अलिअलि, 15-20% त्यहाँ देखिएको छ। अरू हलहरूमा अब डिल्डे भनेको तपाईँको सामाकुसीमा 12 बजेको सो हेरौँ, छैन, 2-4% छ। पल्साको जिल्ला दाङमा हेरौँ, घोराईमा छैन, यहाँ पनि 2-4% छ। अनि एफक्युब हेरौँ, यहाँनिर डिल्डे छ आज, यहाँ राम्रो भइरहेछ। ल एफक्युबमा 12 बजेको सोमा लगभग 40%को अकुपेन्सी छ। 4 बजेको पनि एकचोटि चेक गरिहालौँ, त्यो चाहिँ भर्खर सुरु भइरहेको रहेछ। जस त्यो हलहरूमा चाहिँ ठिकै छ, ठिक हुने देखिरहेछ। अन्त त छैन, अन्त त 5%को अकुपेन्सी पनि छैन। दरबार मार्गमा हेरौँ, 11 बजेको सो खाली छ पुरै। भक्तपुर कमल विनायकमा 11:30को सो पुरै खाली छ। इटहरीको सेनेफ्लिक्समा हेरौँ, छैन, यहाँ पनि 2-4 जना मात्रै छ, छैन। बिहान अकुपेन्सी त्यही हो, यो फिल्मको प्राय ओभरअल हेर्ने भए त कमजोरै छ, एक दुईवटा डिल्डे भएको हलमा मात्रै हो, नत्र ओभरअल हेर्ने हो भने त कमजोरै छ। लगभग 3देखि 5%को अकुपेन्सी हो, अरू खासै त्यति देखिएको छैन। अब डिल्डे भएको हलमा चाहिँ कलेक्सन बढ्ने देखिरहेछ, अकुपेन्सी पनि बढ्ने देखिरहेछ। ओभरअल चाहिँ खासै त्यति राम्रो देखिएको छैन।
साथीहरू, हामीले यहाँ मायावी फिल्मको बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको बुकिङ ठिकठाकको देखिएको छ। ओभरअल अकुपेन्सी भने चाहिँ कमजोर देखिएको छ, तर डिल डे भएको हलहरूमा भने चाहिँ फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। बिहानी अकुपेन्सी लगभग 3 देखि 5 प्रतिशतको मात्र देखिएको छ। दिउँसो आएसँग यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 8देखि 10% र इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी 10देखि 15 प्रतिशतसम्म रहने देखिरहेको छ। तर डिल डे भएको हलहरूमा भने चाहिँ फिल्मको आजको अकुपेन्सी 50 प्रतिशतभन्दा माथि जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज सातौँ दिन मायावी फिल्मको कलेक्सन लगभग 5देखि 7 लाखसम्म आउने सम्भावना देखिरहेको छ। यदि ओभरअल अकुपेन्सीमा पनि दिउँसो र इभिनिङ सोमा राम्रो जम्प देख्यो भने यो फिल्मको कलेक्सन लगभग 10 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब आजको दिन यो फिल्मको कलेक्सन 10 लाखसम्म पुग्छ कि पुग्दैन, त्यो त हामी भरेसम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू लाछरडम, फेरि रेशम फिलिली र मायावी फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको तिनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तपाईँहरूले तिनवटै हेर्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।